Welcome back to my channel. आज चाहिँ म तपाईहरुलाई कोदोको सुप, अब गाउँतिर पहिला पहिला चाहिँ अब कोदोको खोले पनि भन्छ, कोदोको सुप कसरी बनाउने भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। कोदोको सुप बनाउने थोरै मैले जानेको रेसिपी तपाईहरुलाई सेयर गर्छु। अनि बाहिर चाहिँ तपाईको हिउँ पनि परिरहेछ, हिउँ परेर चिसो भएको बेलामा चाहिँ यो सुप खायो भने चाहिँ जिउ पनि तातिन्छ, जिउमा प्रोटिन पनि हुन्छ। कसरी बनाउने म तपाईहरुलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिले चाहिँ घिउ, तपाईसँग बटर छ भने बटर लाउने, तपाईसँग बटर छ भने चाहिँ बटर टक्कै थोरै प्यानमा हाल्ने। अनि बटर पछि चाहिँ तपाईको थोरै जिरा हालिदिने। जिरा हालेर एकछिन चलाउँ। अब जिरा हालिसकेपछि थोरै मेथी हाल्नु। अब मेथी टक्क, जिरा मेथी टक्क पड्काउने। अनि ज्वानो भयो भने एकदमै राम्रो, ज्वानो पनि। त्यसपछि यो अदुवा र लसुनको पेस्ट, अदुवा र लसुनको पेस्ट हल्का हालिदिउँ। त्यसपछि कोदोको पिठो 2 चम्चा जति हालिदिने। अब तपाईलाई कतिको बाक्लो खानु मन लाग्छ त्यसमा पनि भर पर्छ। 2 ल म चाहिँ 3 चम्चा हालिदिन्छु, 3 चम्चा। अनि बिस्तारै चलाउने, थोरै पाक्ने गरेर लो हिटमा थोरै पाक्ने गरेर मजाले चलाउने। त्यसपछि थोरै यो पिठो पाकिसकेपछि पानी हालिदिने। तपाईलाई कतिको बाक्लो खानु मन लाग्छ, बाक्लो पातलो। अनि मजाले यसलाई चाहिँ चलाउने, मजाले चलाउने। चलाएर चाहिँ पुरा यो डल्ला एउटा पनि रहन नदिने, मजाले चलाएर यसलाई अनि एकछिन उम्लिनु दिने। अनि तपाईहरुलाई मनपर्छ भने यो टिमुर पनि हल्का लाउनु भयो भने राम्रो, टिमुर स्वाद अनुसार मनपर्नेहरूलाई। अनि थोरै स्वाद अनुसार नुन राखौँ, मजाले चलाइदिउँ। अब करिब करिब पाक्न लागिरहेछ। करिब अब त्यो सुप पाके जस्तो छ। करिब 5 मिनटमा सुप रेडी भयो। अब म यहाँ सुप बलमा सर्भ गर्छु। अब बाहिर पुरा हिउँ पर्दैछ। अब टक्क हिउँ परेको बेलामा अब म चाहिँ यो कोदोको सुप खानालाई रेडी गर्दैछु।
टेस्टी भएछ, दामी भएको छ, एकदमै दामी भएको छ, सोचे भन्दाखेरि पनि दामी। मौसम अनुसारको चाहिँ आज चाहिँ यो सुप धेरै दामी भएको छ। ल।